यहाँ यिनीहरू हो, अहिले पनि झिँगा भन्किरहेको रहेछ है।
यो छोपेको कारणै खुन छोपेको रहेछ।
बालुवाले हो नि त। एउटा खुट्टो उनीरि थियो, एउटा खुट्टो यता छ।
तपाईँले देख्नुभएको थियो?
अँ, देखेको नि।
यहीँका मान्छे हुन् यिनीहरू चाहिँ, म चाहिँ होइन नि।
ए, कस्तो कति कति बजी चाहिँ यो घटना उ भएको रहेछ दिदी?
खोइ राति होइन, हामीलाई त थाहा भएन, बिहान मात्रै थाहा भएको।
तपाईँहरूले बिहान देख्नुभएको?
अँ।
देख्दाखेरि चाहिँ कस्तो आलो नै थियो रगत कि कस्तो थियो?
अब अनुहार छोपिएको थियो।
अनुहार छोपेको थियो, रगतै रगत थियो मुनि?
अँ।
ए, भनेपछि अनि
तर जस्तै त्यो फोटामा यो मोबाइलमा हेर्दाखेरि जस्तै हाम्रो कम्मरदेखि उँधो चाहिँ थिएन खुन होइन, कम्मरदेखि मात्रै खुनमा डुबेको देखिन्थ्यो।
घोप्टो परिरहेको थियो नि, फेसबुकमा जस्तो छ त्यस्तै।
हजुर,
जस्तै यो मोबाइलमा चाहिँ हेरेको। अब म पनि अहिले यहाँ घटनास्थलमा त अहिले मात्रै आउँदैछु, कुनै छैन पनि, मेरो पनि कुनै आफन्त नातादार हो।
अँ, हजुर हजुर।
अनि पर दमकबाट आउँदैछु म पनि।
खोइ अङ्कलहरूलाई पनि सोधा है, युट्युबमा हाल्नु।
ए,
अनि जस्तै अब होइन मायाले गर्दा कहाँ रहेछ के रहेछ भनेर यसो हेर्न मात्रै आयो, त्यो दिन
अनि
हेलो, यहाँ घटनास्थलमा आउन, यहाँ मरेको ठाउँमा,
थाहा नपाएर।
ए, अनि भनेपछि बिहान चाहिँ कति बजीतिर
यहाँ घटनास्थलमा।
बिहान अब यो भनाइअनुसार कस्तो हो, 5 4:30 बजी कसो छ हौ, 4:30 बजी बिहानको रेकर्ड नै भन्नुहुन्छ यहाँहरूले।
सबैजना मान्छे भेला भएको?
अब हामी त टाढाको मान्छे, अब फेसबुकमा लाउनु भएको छ, त्यहीँबाट सबै रेकर्ड त थाहा हुन्छ त।
ए, बुनले पनि देखेको हो?
अँ, देखेको।
तिम्रो चाहिँ कहाँ हो घर?
ऊ त्यही।
नजिकै हो?
अँ।
रिना आन्टीलाई चिन्थ्यौ मजाले?
अँ।
कस्तो हुनुहुन्थ्यो?
एकदम मजाको हुनुहुन्थ्यो।
अनि
अनि मजाको
कस्तो तिमीहरूसँग एकदम मजाले बोल्नुहुन्थ्यो?
अँ।
अनि को मान्छेले फोन गर्थ्यो यताउता भन्ने कुरो चलिरहेको थियो, कोही यहाँ भेट्न आउने खालको तिमीले देखेको थियौ त भेट्न आइराख्ने कोही केटाहरू?
त्यो चाहिँ थाहा भएन।
तिमी त नजिकै हो होइन?
हजुर।
मजाको हुनुहुन्थ्यो भनेपछि अब मजाको सबैलाई राम्रै भएछ।
त्यसो थाहा भएन होइन? ल ठिक छ एकदमै।
अब एउटै मान्छेलाई चाहिँ नराम्रो भयो होला, किनभने राम्रालाई त नमार्नु पनि पर्ने।
अँ,
तिमीले चाहिँ कति बजी देखेको लास?
मलाई त त्यस्तै 6 बजेतिर।
6 बजी देखेको तिमीले है?
बिहानको 6 बजी त्यो त दिउँसो भइगयो नि त।
मान्छेहरू एकट्ठा कति बजी भएको थिए?
हजुर।
मान्छेहरू एकट्ठा कतिखेर भएको थिए?
त्यतिखेरैदेखि 6, 6:30 बिहान हामी उठेर यहाँ हेर्दाखेरि मान्छे पुरै भेला भइसकेको थिए।
यहाँ रनिङ मान्छेहरू रनिङ गर्दाखेरि भेटेको भन्छन्, के यो कुरा साँचो हो?
हजुर।
रनिङ गर्दा भेटेको सुरुमा यहाँको मान्छेले चाहिँ भेटेको होइन? कसले सुरुमा कसले इन्फर्म दिए जस्तो लाग्छ तिमीलाई?
मलाई त यहाँ मान्छेहरू भेला भइसक्नु भएको थियो, अनि त्यहाँदेखि दादाले उतानिर मान्छे खोइ के भइराखेको छ भन्नुभयो, अनि उठेर हेर्दाखेरि अनि यहाँ लास देखिराखेको थियो।
शरीर के सुरुमा कपडा नाङ्गो थियो है?
नाङ्गो थियो। हजुर।
कपडाले ढाकेको थिएन?
अह, भरे पुलिसहरू आइकन मात्रै कपडाले।
कपडा नै थिएन शरीरमा कि कपडा सोरिएर माथि गएको?
अह, एउटा कपडा पनि थिएन।
नाङ्गो अवस्थामै पुरै?
हजुर।
जन्मे जस्तो त्यस्तै नै देख्यौँ हामीले पनि, फेसबुकमा देखाए देख्नु छैन मोबाइलमा।
मलाई त रियलै देखेको।
भनेपछि नाङ्गो थियो सुरु शरीरमा,
अनि माथिबाट चाहिँ खसेको भन्ने कुरा छ, त्यो कुरा चाहिँ कस्तो भन्नुहुन्छ सबैजनाले भन्दाखेरि?
होइन, त्यो त होइन, खसेको होइन,
त्यो खसेको होइन?
खसेको हो।
मारेर नै ल्याएको हो।
आन्टी के भन्छ, रिना आन्टी बियर खानुहुन्थ्यो अरे, के यो कुरा?
हजुर।
बेलुका खानुहुन्थ्यो अरे होइन?
बेलुका आएर त्यो दिन त त्यति खानु भएको थिएन अरे।
खानुभएको थिएन अरे होइन?
कहाँ कार्यक्रम के थियो अरे नानी त्यो दिन?
कार्यक्रम कन्सर्ट थियो, अनि त्यहाँदेखि उतानिर लक्ष्मी होटलको आन्टीहरूको घरमा बर्थडे पनि थियो, उहाँ गएर आउनुभयो, त्यहाँ पनि फोन आएको आइ थियो अरे।
हजुर हजुर हजुर।
अनि त्यहाँदेखि फोन आएको आइ थियो अरे, अनि आएर कन्सर्टमा जानुभएको थियो, कन्सर्टमा जानुभयो, कन्सर्टबाट आएर उहाँको छोरा साइकन र उहाँ सँगै सुत्नु भएको थियो अरे। त्यहाँदेखि चाहिँ थाहा भएन।
ए सुत्दाखेरि के भन्छ, रिना आन्टीले चुप्पो लाएर सुत्नु भएको थियो अरे होइन?
हजुर।
नानी चाहिँ सुतिसकेको थियो अरे होइन?
अँ, छोराले नि लगाएको चुप्पो, आमाले पनि होइन।
ए आमाले लगाएको होइन, छोराले लगाएको।
अनि बाबु चाहिँ कहाँ अहिले, छोरा चाहिँ कहाँ हुनुहुन्छ?
उहाँ हुनुहुन्छ घोपामा होला सायद।
ए गोवामा।
ए, गोपामै हुनुहुन्छ अरे?
उहाँको परिवारहरू हेर्न आउनुभयो कि भएन कि?
ए,
आउनुभयो।
सबैजना आउनुभयो है?
हजुर।
माइतीबाट पनि आउनुभयो?
अँ।
सबैजनाले भन्दाखेरि अब नानी त छेउको छिमेकी मान्छे होइन, अब यहीँ देखिराखेको हुन्छ, सबै कुरो सुनेको हुन्छ होइन, सबैजनाले भन्दाखेरि चाहिँ कस्तो के भन्नुहुन्छ यो चाहिँ मृत्युलाई?
यो मृत्यु आफै मरेको होइन। यदि कोही मानिस पनि माथिबाट झरेको भए, आफै मरेको भए भोलिपल्ट म बाँचौँला, यहाँनिर नाङ्गै मर्दा कस्तो, म मेरो भोलिपल्ट बाँचेँ भने मेरो बेइज्जत होला भन्ने अलिकति नारीमाथिको स्वभाव त हुन्छ नि त, अलिकति नारीमाथि केही हुन्छ, त्यही भएर उहाँलाई बलात्कारै गरेको।
बलात्कार गरेर मारेको तिम्रो विषयमा
सबैजनाले पनि त्यही भन्दै हुनुहुन्छ, नानीलाई पनि त्यही लाग्छ।
हजुर,
एकदमै माथिबाट चाहिँ
एकदमै माथिबाट खसेको भन्नुहुन्छ।
माथिबाट झरेको भए यो तारहरू चुट्टिन्थ्यो, खोइ चुट्टिएको त।
माथि चाहिँ एकदमै यत्रो माथिबाट खस्दाखेरि भन्ने कुरा छ।
खस्दाखेरि केही आवाजहरू सुनिन्थ्यो, चिच्याएको सुनिन्थ्यो केही। अब यो त्यो ठेला छ नि जुन, यो ठेलाको यहाँनिर थियो, एउटा खुट्टा यहाँनिर थियो, यहाँनिर मान्छेको टाउको थियो, अनि कहाँ त्यस्तो हुन्छ त?
हजुर हजुर हजुर। अँ, खुट्टा चाहिँ उता ठेलातिर थियो।
खुट्टा एउटा यहाँनिर थियो,
कोठा चाहिँ खासै कुन हो, कतापट्टिको?
ऊ त्यो उतापट्टिबाट देखिन्छ।
ए
ए, भनेपछि यहाँ बिहान हेर्दाखेरि चाहिँ नाङ्गै अवस्थामा यहाँ चाहिँ लडिराखेको अवस्था थियो भनेपछि खुट्टा उता थियो भनेपछि लड्दाखेरि त
त्यहाँ
लड्दाखेरि त जे होस् सुत्दा कस्तो मान्छेको सुत्दाखेरि कसरी सुतिन्छ हो त्यस्तै अवस्थामा थियो।
हो।
त्यस्तै थियो है।
अब मानिस माथिबाट झर्दाखेरि त तल केही हात खुट्टाहरू पनि भाँचिनु पर्थ्यो, त्यो छैन।
ए ना,
हात खुट्टा भाँचेको थिएन केही पनि है। एकदमै खुनै खुन ल खुनै खुन थियो, नाङ्गो अवस्थामा हुनुहुन्थ्यो।
यस्तो यस्तोहरूमा खोपेको थियो, यस्तोमा पनि
ए पुरै खुट्टा छाती उधी खोपेको थियो।
खोपेको नै थियो भनेपछि
उयो गरेको थियो, त्यो खुकुरीहरूले हान्छ नि, रोप्छ नि, हो त्यस्तै भएको थियो।
अङ्कल अनि यस्तोमा
त्यस्तै थियो। नानीले आफ्नै आँखाले देखेको थियो।
त्यो देखेको होइन, यहाँ आएर त हेरेन, म उतै घरबाटै हेर्दाखेरि फोटोमा देखेको, अनि अरूले पनि त्यस्तै भन्नुभएको।
अनि यहाँ
ल हुन्छ।
ए भनेपछि तिम्रो विचारमा यो माथिबाट खसेको होइन, तिम्रो यो बलात्कार भएर म मारेकै हो होइन?
होइन।
अनि राति त्यतिको अवस्थामा राति सुतिसकेपछि फेरि कस्तो कसरी चाहिँ त्यो भयो त भन्ने कुरा चाहिँ के भन्नुहुन्छ अरू ठुलो मान्छेहरूले नानीले सुन्दाखेरि के भनिराखेको हुनुहुन्छ यो कुरामा चाहिँ?
खोइ रिना आन्टीको मोबाइलमा चाहिँ फोन आएको थियो अरे होइन, अनि त्यहाँदेखि शुक्रबारदेखि दिउँसोदेखि नै फोन आएको आइ थियो अरे, आएको आइ गर्थ्यो अरे।
हजुर हजुर। अब मेरो विचारमा त आमा छोरा कन्सर्ट पनि जानुभएको थियो अरे।
हजुर, कन्सर्ट पनि जानु।
कन्सर्ट गएर आउनुभएको थियो, आएर सुतिसक्नु भएको मान्छे फेरि बेलुका फोन आएर जानुभएको होइन?
भनेपछि सबै शरीरमा पनि खोपेको नाङ्गो अवस्थामा यहाँ लडिरहेको अवस्थामा सबैले देखेपछि भनेको एकदमै रहस्यमय छ। यसको अहिलेसम्ममा चाहिँ के के, अब यो त धेरै दिन बितिसक्यो, अहिलेसम्ममा के के चाहिँ भयो भन्ने कुरा आएको छ यहाँ नानीहरूलाई?
अहिले यो घटना भएको कति दिन भयो? मतलब
अब पर्सि शनिबार एक हप्ता।
एक हप्ता, एक हप्तासम्म पनि नतिजा नि। अहिले कति दिन भयो? 4 दिन।
यो पुलिसहरूले हातमा पैसाको मुठो बोकेर नि यस्तो गरेको छ, नत्र 2 दिनमा रिपोर्ट निस्किसक्नु पर्ने हो।
रिपोर्ट चाहिँ आएको छैन है?
आयो होला तर घुस खाएर भन्न मानेको छैन।
पोस्टमार्टम रिपोर्ट आइसक्यो होइन? पोस्टमार्टम रिपोर्ट पनि आएको छैन।
त्यो चाहिँ थाहा छैन होइन, तर जे होस् भनेको चाहिँ थिएन, हिजो बिहान आउँछ भन्दै थियो।
हजुर। रिना आन्टीको के हस्बेन्ड पनि आइसक्नुभयो विदेशबाट?
हजुर, हिजो बिहान।
ए आइसक्नु भयो?
हिजो बिहान आउनुभयो।
उहाँ चाहिँ कहाँ हुनुहुन्छ त अहिले?
अहिले उहाँ पनि घोपामा बिहान एकछिन आउनु भएको थियो त्यहाँ।
ए बिहान आउनुभएको थियो।
हजुर,
ए भनेपछि उहाँले चाहिँ के भन्नुभयो आएर नानीले देख्दाखेरि श्रीमानले के भन्नुभयो?
हामी त स्कुल जान आँटेको थियौँ, गाडीमा आउनु भएको थियो भेनमा, अनि गाडी छुट्न आँटेको थियो, हामी त गइहाल्यौँ।
अँ
त्यसो चाहिँ थाहा भएन के भन्नुभयो भनेर।
ए ए ए भनेपछि बाबुलाई थाहा छ होला नि होइन?
कतिचोटि बाख्रा छ
ए ठिक छ। अनि ल बुनुले अब माथि खसेको भन्ने कुरा छ होइन, माथि कुन कुन कोठा हो एकचोटि देखाइदिनु न, नानीले सबै थाहा छ होला होइन।
खसे।
कहाँबाट चाहिँ माथिबाट एकचोटि तल पनि हेरौँ हामी है, नानीले देखाइदिनु न ल, जाउँ ल माथि। हुन्छ। दर्शकवृन्दहरू, यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। सानी नानीले चाहिँ सबै कुरा चाहिँ देखाउँदै हुनुहुन्छ। एकदमै तपाईँहरूलाई चाहिँ भित्री रहस्य चाहिँ के रहेछ त माथिबाट पनि तपाईँहरूलाई हामी देखाउँछौँ, कस्तो अवस्थामा चाहिँ अब लडेको हो अथवा के हो भन्ने कुरा। हामी यो मृत्यु प्रकरणकै चाहिँ माथि जाँदैछौँ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोमा लाइक गरिदिनु होला, जति सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला। सानो नानीले त कहिले पनि झुट बोल्दैनन्। एकदमै बच्ची हाम्रो बुनुले चाहिँ बच्चा भनेको भगवान्कै रूप हुन्छ।
बच्चा भनेको भगवान्को रूप हुन्छन्।
बाबुहरू पनि आइराख्नु भएको छ। हामी तपाईँहरूलाई यहीँबाट देखाउनेछौँ।
बच्चाहरूले कहिले पनि झुट बोल्दैन।
यो चाहिँ बाथरुम रहेको छ।
भनेपछि यहाँबाट खसेको भने
कोठा चाहिँ कुन नानी?
कोठा यो हो।
यो चाहिँ उहाँको कोठा रहेको छ।
हजुर।
यतिको उचाइ छ, यहाँदेखि खसेको भन्नुभएको छ। यहाँदेखि खस्दा यहाँ खस्नु पऱ्यो, तर उहाँ खस्नु भएछ।
होइन?
यो त असम्भव छ नि। यहाँ मान्छे
यहाँदेखि खस्दा यहाँ सिधा यहाँ तल खस्नु पर्ने, तर
अनि यहाँबाट खसेको भए अनि मुनि उता आउनु पर्यो।
होइन त्यति कस्तो यो यहाँबाट खस्नेको कुरा छ नानी होइन?
तर उता
हजुर
कस्तो त यो अरू सबै मान्छेहरूले के भन्नुहुन्छ, यो खसेको होइन नि भन्ने छ नि सबैले होइन?
हजुर।
एकदमै उता त्यसकै छेउतिर जाउँ ल हामी, कसरी चाहिँ त्यहाँबाट खस्दाखेरि कस्तो अवस्थामा खस्नुपर्ने हो, के हुने हो भन्ने कुरा तपाईँहरूलाई हामी देखाउनेछौँ। एकदमै यो मृत्यु भएको घटना भएको ठाउँमा छौँ हामी। तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, भिडियोमा लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्छ मनमा। यो तल बालुवा थुपारेको ठाउँमा चाहिँ यहाँबाट लड्दाखेरि खुट्टा त्यो रिक्सातिर नहुनुपर्ने हो मेन कुरा चाहिँ। यहाँबाट लड्दा कसरी त्यो त्यता हुन्छ, फेरि घोप्टो परेको अवस्था छ कि कस्तो हो नानु?
यहाँबाट त 100% नै दिन्छु म, लडेको त होइन।
हुँदै होइन,
हजुर
यो हत्या नै हो होइन?
हजुर। यहाँनिर हाम्रै यो पथरी बजारमै 5वटा केस भइसक्यो। अस्ति सिक्काबारमा भएको पनि भरे बुझ्दाखेरि रडले हानेर मारेको रहेछ, तर ऊ आफै लडेको भनेर प्रमाणित गरायो त 100% नै होइन यहाँबाट त्यहाँ लडेको।
यहाँबाट त्यहाँ लडेको त हुँदैन। सिकाबारमा कस्तो के भएको थियो नानी?
त्यो चाहिँ म गइनँ होइन, त्यो चाहिँ मैले सुनेकै हो।
सुनेको अनुसारले सुनाइमा चाहिँ के के आयो त नानुले सुन्दाखेरि?
अब त्यहाँबाट त्यहाँ सिक्काबारमा पनि सुन्दाखेरि आफै मरेको होइन, त्यहाँ पनि मारेकै हो, रडहरूले हानेर मारेकै हो भन्ने आयो
ए भनेपछि यो टोइलेट बाथरुम चाहिँ यो रहेछ। भनाइमा चाहिँ यो बाथरुम जाने क्रममा चाहिँ न्युमा चाहिँ यहाँबाट तल खसेको भन्ने कुरा छ होइन।
न्युमा। हजुर।
दर्शकवृन्दहरू जति सक्दो यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सबै सब्सक्राइब पनि गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला।
सेयर गरिदिनुहोस् प्लस सब्सक्राइब गरिदिनुहोस् र छेउमा भएको बेल आइकनलाई थिच्न नभुल्नुहोला।
एकदमै
हामी तपाईँहरूलाई अझै अझै न्युज अपडेट गरिरहेको छौँ।
यो गाह्रो अवस्था रहेको छ। नानुलाई धेरै धेरै धन्यवाद। अन्त्यमा सबैजना अहिले हेरेर बसिराख्नुभएका तमाम दर्शकहरू साह्रै धेरैले हेरिराख्नु भएको छ यो भिडियो होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई पनि यो यहाँबाट झरेको होइन, बलात्कारै गरेको हो। यदि पुलिस प्रशासनले पनि यसको अझै पनि रिपोर्ट निकालेन भने यहाँनिर आन्दोलन गर्नु, अझै धेरै आन्दोलन गरेर यहाँ पुलिस प्रशासन बस्ने ठाउँमा बरु कुकुर ल्याएर राख्दा नै उचित हुन्छ भन्ने चाहन्छु।
ए हुन्छ, धेरै धेरै धन्यवाद। तपाईँहरूलाई हामीले देखाइसकेका छौँ। तपाईँहरूको मनमा के लाग्यो यो देख्दाखेरि, यो हत्या भएको हो अथवा चाहिँ यहाँबाट चाहिँ खसेर मृत्यु भएको हो, त्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला। तपाईँहरूको मनमा के लाग्छ त्यही कमेन्ट गर्नुहोला। जति सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला, ताकि यो भिडियोले एउटा चाहिँ खबरदारी पनि गरोस्। यति सानो नानीले बोलेको कुरा, बच्चा बच्ची भनेको त भगवान्को अर्को रूप पनि हुन्छ। नानीले बोलेको कुरा कहिले पनि झुटो हुँदैन, बच्चा बच्चीले बोलेको कुरा। त्यो भएर तपाईँहरूले एकदमै यो बुझ्नु आवश्यक छ। दर्शकवृन्दहरू, तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद। तपाईँहरू हाम्रो साथमा रहनुहोला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। त्यसो गर्नुभयो भने हरेक अपडेटहरू हामी यो उसको चाहिँ हरेक अपडेटहरू तपाईँहरूलाई दिइराख्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन चाहन्छौँ। हस्त नमस्कार। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नानु धेरै धेरै धन्यवाद है त।